गाईज हेर्नुहोस् यहाँ केटाकेटीहरू पोखरीमा पुरै नुहाइरहेछन्। हाम्रो तराई हो, तराईमा छुट्टै आनन्द छ नि, खोलामा नुहाउनुको मजै कुछ बेग्लै। यो चाहिँ खोलाको पानी हो है गाईज। भान्जी झन्डै डुब्दैछिन् यहाँ। अस्मित पुरा मजाले एकदम फेरि कहाँ आउँछ र घुमेर यो चकचक गर्ने उमेर भन्दै नुहाइरहेछ।
के हो डुब्की हान्नु कि क्या हो?
हान्दे भाइ हान्दे।
108 चोटि।
3 4 चारचोटि भन्दा हान्ने नि हाल।
डुब्की हान्नु है।
एक झाँक्को तिन त्यहाँ डुबेर यहाँ आएर निस्किँदले, त्यहाँ डुबेर यहाँ आएर निस्किनु पर्यो।
कहाँ? त्यहाँ त भुइँ छुइहाल्छ नि।
डुबेको डुबे मुनि मुनि।
यहाँ चाहिँ गरिदिन्छु।
ल हेरौँ है गाइस, त कहाँबाट डुबेर कहाँ निस्किँदो रहेछ। देखिसक्यो, ढाड देखिसक्यो। भएन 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 भएन
ऊ यहाँबाट यहाँ निक्ले।
भएन भएन,
यहाँ हेर्नु ल।
झेली भयो त्यो। अलिअलि पौडी चाहिँ हान्न सिकेछ है यसले।
हजुर भोलि जाने हो?
यत्रो दिन ल्याएर सिकाइसकेँ, मलाई अहिलेसम्म जाने छैन यार पौडी खेल्न।
मलाई सिकाउन न त्योभन्दा राम्रो।
अलिअलि त पौडिन थालेछ यसले। पौडी नै खेल्न जाने भने नि एउटा प्रगति नै हो त्यो पनि।
शत्रुको दुर्गति हम मेरो माथि। चिसो भयो त यार अहिले त।
चिसो चिसो थकाइ पनि लाग्छ, अब लागिहाल्नुपर्छ।
डुब्ने न के मोबाइल सिधै डुबाइदिनु पर्ने हो कि क्या?
टाइम पनि गुज्रिसक्यो मुला अब।
3 बजेको छ थाहा होला नि।
3 बजी साँझ के गर्नु बस्नु यहाँ?
काको तपाईँ भोलि जाने हो? बाह्र भनेर लिएर हिँड्नु न यार।
त्यसले कति दिन स्कुल छुट्टी छ?
15 गते हो कि 15-20 गतेतिर खुल्छ।
एकैचोटि हिँड्न त ल, के छ र?
मेरो एउटा सिङ्गल भिडियो बनाउनु।
तेरो पनि सिङ्गलै त छ नि, के छ त मुलो। पानी खाइसक्यो गाई यसले। खै भान्जी पौडेको खै त?
म आराममा छु क्या, मलाई पौडिन नि आउँदैन।
सिक्नु पर्ला नि, यस्तो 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 गर्ने, आफै एक दुईचोटि डुब्ने, डुब्दै निस्किँदै डुब्दै निस्किँदै सिकिन्छ नि।
त्यही भएर तपाईँले सिकेर
आराममा बस्ने हो एकछिन।
अब मुनिबाट हान्न सिक्छु म।
ल सिक भाइ सिक, यतिखेर हो सिक्ने मौका। गाइज म पनि पौडिरहेको छु नि यहाँ फेरि, तपाईँहरूले म चाहिँ फेरि देख्नु भएन होला, म पनि पुरै पौडी खेल्दा खेल्दा थाकेर बसिरहेको छु यहाँ।
पानीमा हाल्दाखेरि त मोबाइल चिसो हुन्छ होइन, हजुरको मोबाइल तातो किन छ?
अघि टिकटकमा तात्छ क्या,
नाक बन्द गर्ने होइन नि त, नाकले सास नफेर्ने, हात यसरी चलाउने, खुट्टा त चलाएकै ठिक छ। हुस्से लाग्यो कि मैले त्यस्तो देखेको हो?
हजुरले त्यस्तो देखेको हो?
अलिअलि पनि ऊ कालो कालो निलो निलो भएन।
अह
कम त थाकिन्छ मलाई पौडी खेल्दा।
मैले त हुस्से लागेको देखिरहेको छु यहाँ।
सबभन्दा हार्ड एक्सर्साइज यसैमा हुन्छ।
मामा एकचोटि हजुरको मोबाइल अन्डरग्राउन्ड लगेर देखाउनु।
हजुर थाहा थियो, अलिअलि तात्छ के होइन।
घाँटी घाँटीसम्म पानी ल्याउँदाखेरि कस्तो ऊ हुन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ। म विश्राममा छु क्या एकछिन,
ल भक्त
कानभित्र पानी छिराउनु।
माछा छिरो माछा। यसले पानी खाएर एक भरे केही नखाने भयो हाल।
पानीले पेट भरेर जस्तो छ दाइको। पानीभित्रबाट कस्तो पाउजूको जस्तो आवाज आउँदो रहेछ। यहाँ यति कानले ल्याएर हेर्नु, ल्याएर सुन्नु न।
आइ भान्जी झन्डै डुब्यो कि हाल, डुबेकै छैन अझै,
यहाँभन्दा कति डुब्नु।
चुर्लुम्मै डुब्नु पऱ्यो नि।
मैले
आइ से ले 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 यति भए शीतल भयो।
देवघाट सम्झिनु पऱ्यो यार, अस्ति देवघाट गएको, त्यसपछिको पापै देवघाटबाट आएदेखिको
मेरो कपालबाट 1 लिटर पानी निस्केला जस्तो। डुब्नु नै भएन, प्रपरली डुब्नु।
सात।
यो गर्मीको मौसममा एकदम नुहाउँदाखेरि शरीरलाई पनि फाइदा हुन्छ, आनन्द पनि आउँछ गाइस। त्यही भएर हामी चाहिँ नुहाउन आएको छौँ।
अब खुट्टा भुइँमै राखेर भए पनि पौडिनु पर्यो।
त्यसरी नै हो, बिस्तारै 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 सिकिन्छ। पहिला हात चलाउनु सिक्ने अनि खुट्टा चलाउनु सिक्ने हो कि।
नै दाइ कस्तो
न त नछोड्न, नचला, चलाउनु हुँदैन भान्जी, किरा होइन
मेरो त हातमा किरा आएछ,
के भन्छ भाषा हो,
झारो त्यो।
जिस्काएको हो क्या यसलाई।
पागल हो होइन?
हेर्नु फेरि चलाएको त्यो, त्यसरी चलाउनु हुन्न कि आँखामा पर्छ पानी, आँखा रातो हुने कारण त्यही।
त्यही भने।
भइसक्यो त।
ओए दाइ,
के हो, डुब्यो डुब्यो,
केही हुँदैन, केही हुँदैन, केही हुँदैन, डुब्दिनँ, छोड्दैन त्यो, नचला भन्छु, आफै आउँछ नि त।
मऱ्यो। अनि आफै आउनु रे, अब के भन्छ।
अलिअलि डुब्दै अलिअलि सिक्दै त्यसरी सिक्ने त हो, डराएर पनि कहीँ सिकिन्छ दाजी।
त्यही त, यो ठुलो पिठमा बिस्तारै आफ्नो स्पिडमा,
अनि
यो ठुलो पिठमा भनेको आफ्नो स्पिडमा गरिरहेको छु।
यता पानी तातो छ, यता पानी चिसो छ यार।
हुस्या लागिरहेछ,
पानी धेरै चलाएपछि तात्छ, अनि
हो ठ्याक्कै यहाँ बिचमा मात्रै तातो छ, यहाँ मात्रै
मुत्यो भने तिमीले
त्यहाँको धेरै चलायो भने पानी त्यो होला।
हुस्या लागिरहेछ यहाँ।
हजुरको आँखाले त्यस्तो देखायो क्या,
मोबाइलमा त त्यस्तो देखेन होला नि त, मोबाइलमा हुस्या लागेको देख्ने हो कि सिधा लगाइरहेको
पानी हो त्यो।
ल गाइज हामी चाहिँ ट्याक्क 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 ट्याक्क
खोइ सिधा पार्नु। मोबाइलमा चाहिँ अलि धमिलो देखेको।
छैन, यत्तिकै सफै छ।
यसरी नै गर्नुहुन्छ नि दाइ?
या या यो या यो
यहाँनिर ठ्याक्क पानी तातो छ यार।
त्यो के अरे स्विमिङ, रियल स्विमिङ हान्नेहरूले के यस्तो गरेर गोलो निकालिदिन्छ क्या भित्रपट्टि।
त्यो प्र्याक्टिस दिनकै गर्ने हो नि त।
पानीभित्र गएर आँखा खोल्नु,
खोल्छु त
खोल्नु न त,
अलिअलि पौडिनु सिकेछ है यसले त। ल
अहिले चाहिँ गरेँ है।
अहिले चाहिँ पढ्यो है अलिकति यसले। अलिअलि अलिअलि गर्दै रहेछ यसले, यसको प्रगति राम्रो छ।
टाउको माथि राखेर गर्नु।
ल गाइज भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूले नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै रमाइलो भिडियो हेरेर सपोर्ट गर्दै गर्नुहोला है त।